खुसी भएर अन्य भाषा गर्नु मन लागेन भने जबरजस्ती नै गर्नु, तब खुसीले गर्न सक्ने ईश्वरले बनाइसक्नुभयो। मनै लागेन मलाई, लागेन भने झन् जबरजस्ती नै गर्नु। हिजो 5 मिनट गर्नु भएको थियो, आज 10 मिनट गर्नु। आज 10 मिनट गर्नु भएको छ, भोलि 20 मिनट गर्नु। गर्दै गर्दै हिजोभन्दा आज, आजभन्दा भोलि अन्य भाषाका टाइम पनि ईश्वरसँग भन्नु पिता, अन्य भाषाको समय पनि दिनु, तागत पनि दिनु, अन्य भाषाको प्रेरणामा पनि मलाई बढाउँदै जानु। किनकि अन्य भाषा गरेपछि आर्थिकमा पनि लाभ हुन्छ, शरीरको क्षेत्रमा पनि लाभ हुन्छ, मनको स्थितिमा पनि लाभ हुन्छ। धमिलो मन पनि सङ्लो हुन्छ, डरको मन पनि ह्यापको मनमा ट्रान्सफर भएको हुन्छ, बदलिएको हुन्छ। अनि सही गर्ने चाहत ईश्वरले हालिदिनु भएको हुन्छ। त्यसैले गर्न मन लागेन भने झन् गर्नु, तब गर्न मन लाग्ने ईश्वरले बनाइसक्नु भएको छ। किनकि धेरै फाइदा छ अन्य भाषामा, धेरै उन्नति छ अन्य भाषामा। त्यसैले परमात्मामा बढ्दै जानु, अझै मन उठाउँदै जानु, विश्वासका जराहरूलाई बलियो बनाउँदै जानु। विश्वासका जरा बलियो अन्य भाषाबाट हुन्छ। तपाईँको जीवनमा भएका सबै अन्यायहरूलाई अन्य भाषा धेरै गर्नुभयो, ईश्वरले न्याय प्रकट गर्नुहुन्छ। अत्याचारका जुवाहरूलाई नष्ट पारिदिनुहुन्छ। तपाईँको पछाडि खराबीले के के युक्ति गरेको छ तपाईँलाई बिगार्नलाई, तपाईँलाई भत्काउनलाई, के के कामहरू सप्लाई गर्न लागेको छ, ऊ सबै अन्यलमा पर्छ, ऊ पुरै गडबडीमा पर्छ। तपाईँको जीवनमा उसको कामहरू पुरा हुनै सक्दैन। ऊ पहिले तपाईँको अगाडि आउनभन्दा पहिले परमेश्वरले डिस्ट्रोय गरिदिनुहुन्छ, खरानी बनाइदिनु भएको हुन्छ। अन्य भाषा धेरै गर्नुभयो भने धेरै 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 लाभ छ, धेरै धेरै फाइदा छ। त्यसैले गर्नु भनेको अन्य भाषाबाट पनि फाइदा छ, सकारात्मक शब्दबाट पनि हाम्रै फाइदा, बिउबाट पनि हाम्रै फाइदा, सही सोचबाट पनि हाम्रै फाइदा, महिमामा जुटेर पनि हाम्रै फाइदा। हाम्रो फाइदाको लागि परमेश्वरले यो कामहरू, यो महिमाहरू राखिदिनु भएको छ। त्यो हजारौं समस्या निकाल्ने तत्त्वलाई एउटै परमात्माको तर्फबाट निस्केको वचनबाट हट भनेपछि चट पारिदिनु भयो। अनि आज हजुर हाम्रो समक्ष यस्ता यस्ता गवाही, यस्तो शक्ति, यस्तो सामर्थ्य, यस्तो अधिकार, यस्तो योग्यता, यस्तो आनन्द, यति सुख, यति सजिलो। सच्चाइको अर्थ के हो त? सजिलो। संसारका कति धर्ममा कति दुःख छ, कति मेहनत छ, कति झन्झट छ, तर परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा सच्चाइमा हेर्नुहोस् त कति सजिलो। न धर्म बदल्नु पर्यो, न श्रृङ्गार बदल्नु पर्यो, न स्थान बदल्नु पर्यो, मात्रै हिजोका फोहोर मन बदल्यौँ, परमेश्वरको पवित्र आत्मालाई धारण गर्यौँ, पवित्र पवित्र जीवन पिताले दिइसक्नुभयो। सबै क्षेत्रमा परमात्मा पिताले हरेक बिग्रेको कुरालाई सच्याउनु भयो। विरोध गर्नेहरूलाई विरोध उहाँले गरेको होइन, उहाँभित्र बसेको त्यो शैतान आत्माले गराएको हो। मान्छे खराब कोही पनि हुनुहुन्न, खराबी त शैतानले गराएको। यो यस्तो भनेर गिराउनलाई शैतानले गराएको थियो, तर आज त्यसका सबै पापहरू, पाप सिकाउने अनि पापी भनेर गिराउने, पाप गर्न आफै लाउने, आफै सिकाउने, अनि पापी हो यो भनेर संसारको अगाडि गिराउने, त्यसका ती सबै युक्तिहरूलाई परमेश्वर पिताले पानीले झैँ वचनबाट पखालिसक्नुभयो, हटाइसक्नुभयो, भगाइसक्नुभयो। आज परमेश्वर धार्मिकताको मूल हुनुहुन्छ, सत्यताको मूल हुनुहुन्छ। उहाँसँग विश्वास गर्यौँ, उहाँको वचनलाई सारा मनले विश्वास गर्यौँ, तब परमेश्वर धर्मी हुनुहुन्छ, हामीलाई पनि धर्मी पार्नुभयो, हाम्रा सबै पापलाई पखाल्नुभयो। हामीलाई हर समय हर बखत आफ्नो धार्मिकताको बाहुलीले, सत्यताको बाहुलीले सम्हाल्नुभयो। सबैले तुच्छ पारेको समय, सबैले गिराएको समय, सबैले लत्याएको समय, मेरो सन्तान तिम्रो लागि म छु, तिमी नडराऊ, तिमी उत्साहित भऊ, तिमी दरिलो मन गर, किनकि म तिम्रो लागि दिन रात मैले काम गरिरहेको छु। पाइसके बोल, धन्यवाद गर, मन उठाऊ, विश्वासमा बलियो बन्दै जाऊ। तब परमेश्वर पिताले भन्नुभएको छ, हरेक खालका स्वर्गका आशिषहरू, सम्बन्धका आशिष, धनका आशिष, मनको आशिष, सही अङ्गीकारमा पनि बलियो बलियो पिताले बनाइसक्नुभयो, दरिलो परमेश्वर पिताले बनाइसक्नुभयो। सही अङ्गीकार, सही कुरामा ध्यान, सही मन, सबैभन्दा सही उपदेश यही हो। जे पाए त्यही बोल्छौँ, जे पाए त्यही जीवन हुन्छ। चाहिएको ठिक ठिक कुरा बोल्छौँ, पाइसकेका छौँ, भइसकेको छ। धन्यवाद पिता, हजुरले महिमित आशीर्वाद मेरो जीवनमा दिइसक्नुभयो। जब धनलाई बोल्नुहुन्छ तब तपाईँ धनी हुनुहुन्छ। आज बिहान मलाई एकजना म्याम आउनुभएर छोराको विवाहको लागि निमन्त्रणा दिनुभयो। अब म उहाँले भनेको समयमा म जान्छु, निम्तो स्वीकार गरेर म के गर्छु, जान्छु। त्यस्तै हजुरले सही कुरा बोल्नुहुन्छ, सही कुरालाई तपाईँले निमन्त्रणा दिनुभयो, ग्यारेन्टी लिनुहोस्, सही जीवन तपाईँको जीवनमा पिताले दिइसक्नुभयो। तपाईँको लागि सही कुरा पिताले दिइसक्नुभयो। जब तपाईँ ऋणलाई बोल्नुहुन्छ, ऋण तपाईँको अगाडि आइसक्यो। जब तपाईँ ऋण हुँदा पनि चाहिएको छैन, धन चाहिएको छ, म धनी पिताको सन्तान हो, म धनी छु, धन्यवाद पिता, म धनी भइसके बोल्नुभयो। धन तपाईँको अगाडि परमेश्वरले पत्ता नै कहाँबाट कसरी, कसलाई स्वर्ग बनाएर, कसको मनमा स्वर्ग बनाएर, पत्ता नै कुन देशलाई स्वर्ग बनाएर परमात्माले हजुरको अगाडि स्वर्ग प्रकट गरिसक्नु भएको छ, धनी बनाइसक्नु भएको छ, आशिष दिइसक्नु भएको छ। म ऋणमा छु, म दुःखमा छु, म कष्टमा छु, म बाधा व्यवधानमा छु, म अवरोधमा छु, यो बोल्नु भनेको आफूले आफूलाई सराप दिनु, आफूले आफूलाई सराप दिनु भएको छ। अनि आशिषको अपेक्षा गर्यो भने त्यो मूर्खता हुन्छ। जब तपाईँलाई स्वस्थ जीवन चाहिएको छ, मलाई दुखी रहेको छ बोल्नुभयो, दुखी रहेको हुन्छ, दुखी रहेको छ, म निको भइसकेँ, म अहिले भर्खरै जीवन पाइसकेँ भन्नुभयो, चट्टै निको अहिले भर्खरै परमेश्वरले पारिसक्नुभयो। कुरा त साधारण छ, तर विश्वास गर्नुभयो भने असाधारण काम परमेश्वर पिताले गरिसक्नु भएको छ, भइसकेको छ। सुन्दा त साधारण छ, तर जब प्र्याक्टिकल गर्नुहुन्छ तब असाधारण काम प्रकट पिताले गरिसक्नु भएको छ। जसरी एउटा राईको दानालाई हेर्नु हैन, परमेश्वरले भन्नुभयो त्यो हजारौं समस्या निकाल्ने तत्त्वलाई एउटै परमात्माको तर्फबाट निस्केको वचनबाट हट भनेपछि चट पारिदिनु भयो। अनि आज हजुर हाम्रो समक्ष यस्ता यस्ता गवाई, यस्तो शक्ति, यस्तो सामर्थ्य, यस्तो अधिकार, यस्तो योग्यता, यस्तो आनन्द, यति सुख, यति सजिलो। सच्चाइको अर्थ के हो त? सजिलो। संसारका कति धर्ममा कति दुःख छ, कति मेहनत छ, कति झन्झट छ, तर परमात्मालाई धन्यवाद, येशू मसीहको नाउँमा सच्चाइमा हेर्नुहोस् त कति सजिलो। न धर्म बदल्नु पर्यो, न श्रृङ्गार बदल्नु पर्यो, न स्थान बदल्नु पर्यो, मात्रै हिजोका फोहोर मन बदल्यौं, परमेश्वरको पवित्र आत्मालाई धारण गर्यौं, पवित्र पवित्र जीवन पिताले दिइसक्नुभयो। सबै क्षेत्रमा परमात्मा पिताले हरेक बिग्रेको कुरालाई सच्याउनु भयो। विरोध गर्नेहरूलाई विरोध उहाँले गरेको होइन, उहाँभित्र बसेको त्यो शैतान आत्माले गराएको हो। मान्छे खराब कोही पनि हुनुहुन्न, खराबी त शैतानले गराएको। यो यस्तो भनेर गिराउनलाई शैतानले गराएको थियो, तर आज त्यसका सबै पापहरू, पाप सिकाउने अनि पापी भनेर गिराउने, पाप गर्न आफै लाउने, आफै सिकाउने अनि पापी हो यो भनेर संसारको अगाडि गिराउने, त्यसका ती सबै युक्तिहरूलाई परमेश्वर पिताले पानीले झैँ वचनबाट पखालिसक्नुभयो, हटाइसक्नुभयो, भगाइसक्नुभयो। आज परमेश्वर धार्मिकताको मूल हुनुहुन्छ, सत्यताको मूल हुनुहुन्छ। उहाँसँग विश्वास गर्यौं, उहाँको वचनलाई सारा मनले विश्वास गर्यौं, तब परमेश्वर धर्मी हुनुहुन्छ, हामीलाई पनि धर्मी पार्नुभयो, हाम्रा सबै पापलाई पखाल्नुभयो। हामीलाई हर समय हर बखत आफ्नो धार्मिकताको बाहुलीले, सत्यताको बाहुलीले सम्हाल्नुभयो। सबैले तुच्छ पारेको समय, सबैले गिराएको समय, सबैले लत्याएको समय, मेरो सन्तान तिम्रो लागि म छु, तिमी नडराउ, तिमी उत्साहित भौ, तिमी दरिलो मन गर, किनकि म तिम्रो लागि दिन रात मैले काम गरिरहेको छु। पाइसके बोल, धन्यवाद गर, मन उठाऊ, विश्वासमा बलियो बन्दै जाऊ। तब परमेश्वर पिताले भन्नुभएको छ, हरेक खालका स्वर्गका आशिषहरू, सम्बन्धका आशिष, धनका आशिष, मनको आशिष, सही अङ्गीकारमा पनि बलियो बलियो पिताले बनाइसक्नुभयो, दरिलो परमेश्वर पिताले बनाइसक्नुभयो। सही अङ्गीकार, सही कुरामा ध्यान, सही मन, सबैभन्दा सही उपदेश यही हो। जे पाए त्यही बोल्छौँ, जे पाए त्यही जीवन हुन्छ। चाहिएको ठिक ठिक कुरा बोल्छौँ, पाइसकेका छौँ, भइसकेको छ। धन्यवाद पिता, हजुरले महिमित आशीर्वाद मेरो जीवनमा दिइसक्नुभयो। जब धनलाई बोल्नुहुन्छ तब तपाईँ धनी हुनुहुन्छ। आज बिहान मलाई एकजना म्याम आउनु भएर छोराको विवाहको लागि निमन्त्रणा दिनुभयो। अब म उहाँले भनेको समयमा म जान्छु, निम्तो स्वीकार गरेर म के गर्छु, जान्छु। त्यस्तै हजुरले सही कुरा बोल्नुहुन्छ, सही कुरालाई तपाईँले निमन्त्रणा दिनुभयो, ग्यारेन्टी लिनुहोस्, सही जीवन तपाईँको जीवनमा पिताले दिइसक्नुभयो। तपाईँको लागि सही कुरा पिताले दिइसक्नुभयो। जब तपाईँ ऋणलाई बोल्नुहुन्छ, ऋण तपाईँको अगाडि आइसक्यो। जब तपाईँ ऋण हुँदा पनि चाहिएको छैन, धन चाहिएको छ, म धनी पिताको सन्तान हो, म धनी छु, धन्यवाद पिता, म धनी भइसके बोल्नुभयो। धन तपाईँको अगाडि परमेश्वरले पत्ता नै कहाँबाट कसरी, कसलाई स्वर्ग बनाएर, कसको मनमा स्वर्ग बनाएर, पत्ता नै कुन देशलाई स्वर्ग बनाएर परमात्माले हजुरको अगाडि स्वर्ग प्रकट गरिसक्नु भएको छ, धनी बनाइसक्नु भएको छ, आशिष दिइसक्नु भएको छ। म ऋणमा छु, म दुःखमा छु, म कष्टमा छु, म बाधा व्यवधानमा छु, म अवरोधमा छु। यो बोल्नु भनेको आफूले आफूलाई सराप दिनु, आफूले आफूलाई सराप दिनु भएको छ अनि आशिषको अपेक्षा गर्यो भने त्यो मूर्खता हुन्छ। जब तपाईँलाई स्वस्थ जीवन चाहिएको छ, मलाई दुखी रहेको छ बोल्नुभयो, दुखी रहेको हुन्छ, दुखी रहेको छ, म निको भइसकेँ, म अहिले भर्खरै जीवन पाइसकेँ भन्नुभयो, चट्टै निको अहिले भर्खरै परमेश्वरले पारिसक्नुभयो। कुरा त साधारण छ, तर विश्वास गर्नुभयो भने असाधारण काम परमेश्वर पिताले गरिसक्नु भएको छ, भइसकेको छ। सुन्दा त साधारण छ, तर जब प्र्याक्टिकल गर्नुहुन्छ तब असाधारण काम प्रकट पिताले गरिसक्नु भएको छ। जसरी एउटा राईको दानालाई हेर्नु हैन, परमेश्वरले भन्नुभयो।